काठमाडौँ महानगरपालिकाले ई स्पोर्ट्सका लागि 1 करोड बजेट विनियोजन गरेको विषय अहिले सामाजिक सञ्जालमा चर्चामा छ। कतिपय मिडियाले यो विषयलाई फेसबुक पेज रूटिन अफ नेपाल बन्दसँग जोडेर समाचार प्रकाशित गरेका छन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले कुनै निश्चित कम्पनीका लागि बजेट नछुट्याएको बताउनु भएको छ। उहाँका अनुसार धेरै युवाले ई स्पोर्ट्समा करियर बनाएकोले काठमाडौँ महानगरले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजनाका लागि बजेट छुट्याएको हो। केही दिनअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले र्यापर यमबुद्धको शालिग बनाउने घोषणा गर्नुभएको थियो। यो कुराको सामाजिक सञ्जालमा चर्को विरोध भएपछि मेयर बालेनले आफ्नै तलबले यमबुद्धको शालिग बनाउने बताउनु भएको थियो। यसैबीच नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले महानगरको यो निर्णय स्वागतयोग्य रहेको बताउनु भएको छ। उहाँले ट्विटर मार्फत भन्नुभएको छ, नेपाली माटोमा जन्मिएका हिपहप गायन विधाका विख्यात नक्षत्र यमबुद्धको शालिग निर्माण गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय स्वागतयोग्य छ। नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्य एम अधिकारी गभर्नर नरहेको स्पष्टीकरण दिएको छ। एम अधिकारी राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी रहेको भन्दै चौतर्फी राजीनामाको माग छ। तर एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले अर्थ विभागमा रहेका एम अधिकारी गभर्नर महाप्रसाद अधिकारी नभएको र सरकारी सेवामा रहेकालाई पार्टीको कुनै विभागमा राख्ने नीति समेत नरहेको दावी गरेका छन्। प्रतिनिधि सभाको उपसभामुख पदका लागि शुक्रबार हुने चुनावमा काङ्ग्रेस र एमालेका उम्मेद्वार भिड्ने भएका छन्। सत्तारूढ गठबन्धनबाट काङ्ग्रेसकी पुष्पा भूषालले उम्मेदवारी दर्ता गराउनु भएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ। नेकपा एमालेबाट उपसभामुख बनेकी शिवमाया तुम्बाहाम्फेले 2076 माघमा राजीनामा दिएपछि उपसभामुख पद रिक्त रहँदै आएको छ। सरकारले भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको गोदाममा भएको आगलागीको छानबिन गर्ने भएको छ। आगलागी भएको स्थानको निरीक्षण गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले आगलागीको कारण पत्ता लगाउन छानबिन समिति गठन गर्ने बताउनुभयो। गोदाममा विद्युतको प्रवाह नै नरहेको अवस्थामा नियोजित तवरले आगो लगाइएको हुन सक्ने भन्दै आगोलागीबाट करोडौंको क्षति भएको र आवश्यक कागजपत्र लगायत सामग्री नष्ट भएकोले संलग्नलाई कारवाही गरिने मन्त्री रेग्मीले बताउनुभयो। नेप्से दोहोरो अंकले बढेको छ। अघिल्लो दिन 59.54 अंकले बढेको नेप्से साताको पाँचौं कारोबार दिन बिहिबार पनि 14.71 अंकले बढेर 2001.53 अङ्कमा चढेको छ। त्यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 1.77 अंकले बढेर 383.13 अङ्कमा चढेको छ। 220 कम्पनीको 39,168 पटकको कारोबारमा 62,10,908 किता सेयर खरिद बिक्री हुँदा कुल कारोबार रकम 2 अर्ब 41 करोड 18 लाख 34,599 रुपियाँ पुगेको छ। देश आर्थिक सङ्कटमा डुबेपछि राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारी निवास छिरेका प्रदर्शनकारीहरू बाहिरिने भएका छन्। पत्रकार सम्मेलन गर्दै बिहिबार उनीहरूले सरकारी निवास छाड्न घोषणा गरेका हुन्। तर मागहरू पूरा नभएसम्म शान्तिपूर्ण प्रदर्शनलाई नरोक्ने उनीहरूको अडान छ। अहिले श्रीलङ्कामा प्रधानमन्त्री विक्रमासिंघे कार्यवाहक राष्ट्रपति छन्। राजापाक्षेले देश छोडेर भागेपछि उनले सङ्कटकाल घोषणा गरेका छन्। पेरिस सेन्ट जर्मन पीएसजीले लियोनल मेसीसँगको सम्झौता थप एक वर्ष लम्ब्याउने इच्छा व्यक्त गरेको छ। पीएसजी र मेसी बीचको सम्झौता एक वर्ष बाँकी रहँदा नै क्लबले अर्को एक वर्षका लागि सम्झौता बढाउन चाहेको बताइएको छ। यद्यपि पीएसजीले औपचारिक रूपमा प्रस्ताव भने राखिसकेको छैन। विज्ञापनदातासँग सम्झौता गर्दा उनको तस्बिरले नै पीएसजीले करोडौं युरो कमाउने अवस्थामा छ। त्यसैले पनि पीएसजी उनलाई क्लबमा थप समय राख्न चाहन्छ।